Hi my beautiful people, welcome back to my another vlog. यस्तो ब्युटिफुल डेमा अर्ली इन the morning हामी चाहिँ अब स्वस्थ रही मस्त रहौँ भन्दै चाहिँ हाइक हिँडेको। हाम्रो हाइक टोलीहरू यहाँ आज भने हामी चाहिँ सुकेधारासम्म गाडी आउने भएर हिँड्दै जाउँ भनेर चाहिँ लागेको छौँ। यहाँ हेर्नु न सिन, वाउ के भन्ने यसलाई, यस्तो राम्रो देखेको क्या आज त। वाउ, यहाँ सबैजना आउँदैछन्, आउँछ जाने।
यसो गरौँ न, ल गर्नु, ल एक एकजना गरेर।
दामी छ है, दामी दामी।
पर्दैन, म
Hello, good morning all of you.
Hiking टोलीहरू गुड स्याटरडे मनाउन हिँड छिटो ल।
ल ल ल ल, जाउँ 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 जाउँ। नमस्ते सानो।
मुक्तक भने कि मुक्तमा आउने भयो भनेर भयो। कहाँ तक मुक्त? अयो यो कुल वायु, यो कुल वायु।
हेड सर कहाँ जानुभयो? हाम्रो हेड सर।
गाडी माथि पनि यहीँबाट हुन्छ। यो गाडीलाई बाटो छोडिदिउँ अनि त्यहाँ हामी साइड दिउँ, साइड दिउँ।
ल हाम्रो हाइक स्टार्ट भयो है अब सर। हेलो आनन्द भाइ, आज चाहिँ यहाँ हामी थुप्रोजना छौँ भन्नुपर्दा अगाडि त्यति, हामी यहाँ यति, पछाडि त्यति नै हुनुहुन्छ, सबैजना आउँदैछन्। अब चाहिँ सरर जाने हो, धेर नबोल्नु भन्नुभएको छ, त्यही भएर बिस्तारो बोलेको होइन आनन्द?
हजुर म्याम।
Hello hello hello. छोडेर गए, छोडेर गए। परिचय कार्यक्रम पो हुँदैछ त यहाँ।
यता तारा दिदी, म देखाउ न। यता तारा दिदी, टोपी लाएको छु मैले, यता दारुका दिदी, यता रिता दिदी, आउनु तिर्मला बहिनी, यता पट्टि तिर्मला दिदी, बहिनी ओ पासाङ्गी दिदी,
अँ ओ गइनहरू कहाँदेखि उम्रेको पानी होला है, कस्तो दामी।
अनि के पानी, अनि यही पानी
त्यो अब पाइपबाट।
यहाँनिर पिङ खेल्ने ठाउँ, हिमाल जति सबै पत्थरै पत्थर। कोही आउँदैछन्, कोही गइसक्यो माथि। हामी यहाँ छौँ। मलाई यहाँ खिच्न लाउनु हुँदैछ। ल अब चाहिँ यहाँनिर सबैजना टी ब्रेक गर्दैछौँ। यहाँ हाम्रो यहाँ सबैजना group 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 भएको छ। यतातिर सबैजना हुनुहुन्छ, आउनु हुँदैछ अझै। यस्तो राम्रो ठाउँमा टी ब्रेक भएछ हाम्रो। अब चाहिँ उकालो हो, उकालो पनि कति जङ्गलको उकालो आयो है। तल तल गफसफ हुँदैछ। लट्ठी ननिकालेको त आया निकाल्नै पर्छ कि क्या हो, के साह्रो। कस्तो घरिघरि त खुट्टै उ गर्नु खोज्दैन नि, चल्नु खोज्दैन। ल है, हामी त बिच जङ्गलको बाटो कहाँ हो यो थाहा छैन।
तर जे भयो नि बाटो एकदम राम्रो छ है, राम्रो ठाउँमा
सजिलो, सबैलाई सजिलो लागेछ हामीलाई नि। बाटो त तेर्सो तेर्सो छ, तर बाटो राम्रो छ है आज।
एउटीलाई
बाटो राम्रो छ, उसलाई चाहिँ अलिअलि गाह्रो भएको छ।
हामीलाई एक एकजना गएर किडन्याप गरेर लग्यो भने
ए रामा,
13जना हराएको रे है त्यो फुलचौकी जङ्गलमा त।
ल अँ हो त,
केटाकेटी त्यही भएर केटाकेटी खोज्नु कुदेको म
होइन केटाकेटी त ऊ आउट उयो भन्दा जाँदैन नि। ल अबको बाटो चाहिँ यस्तै आयो है, के अरे फेरि लु कुरा गर त अब।
सानो चुटुक्क परेको क्या दिदी, यत्रो क्या चुटुक्क परेको होइन।
हो
त्यही कुरा याद आएको।
म सकिनँ।
चुटुक्क भन्ने बित्तिकै अब त जे भन्यो नि त्यही याद आउँछ।
चिटुक्क। अब चाहिँ हामी निस्क्यौँ है, निस्क्यौँ यहाँदेखि। अहिलेको जङ्गलमा त है अँध्यारो न अँध्यारो। अहो कस्तो गोरो आयो सबैजना।
अनि कस्तो राम्रो आयो नि त फोटो चाहिँ खिच्नु पर्ने।
हो
अब मार्छ भाइले। छैन
होस् अहिले जानकाले कहाँ हो त कविताले?
फोटो खिच्नु अरे जाउँ त कविताले त
ए यहाँ
कविताले है जानकाले होइन दिदी, कुरा धेरै भयो।
सबैजना जाँदैछौँ अब हामी। आउँदैछ एउटा नक्कली पछाडि टुङ्लो टुङ्लो लाएर।
हेर न यहाँ भिडियो देखाउँदैछु कस्तो दामी आएको छ।
खोइ आएछ त हामी। कसले भने हो त, कसले भने हो? आछु जाडोमा पानी, जाडोमा पानी ऱ्याप हान्नुपर्छ हामी सानोमा नानी भने जस्तै।
होइन सानोमा नानी
चिया बगानै भन त, मेरो पालि चियाबारीकै गीत गाइदिएको नि, के भन्नु त नि।
कस्तो राम्रो भयो नि त, कस्तो राम्रो भयो भिडियो। पक्कै तिम्रोमा कस्तो राम्रो आएको छ त्यो भिडियो।
मेरोमा खिचेको त छ। हामी चाहिँ
अब हामी त्यो डाँडा नि जाने हो,
दिदी त्यो डाँडा जाने होला। ल यो ककनी त होला नि यतातिर, त्यस्तो
यही हो ककनी
टाउको मात्रै आएको छ तर सिन क्या सिन।
लाग्यो दिदी मलाई, ककनी होला यो।
गर्नुभयो बिचरा ढले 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 ढले।
म त ढले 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 ढले, म त ढले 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 ढले,
यता गर न, यता गर न, क्या कान्छी, यता गर न।
हजुर
म त ढले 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 ढले।
ढले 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 ढले। अब हामी पनि ढले ढले भन्दै हिँड्यौँ है। ओह्रालो छ हौ यहाँ त, अलिक स्टेप स्टेप रहेछ। माथि आउनु हुँदैछ स्टेप बाई स्टेपमा।
रुक जाओ जरा भन्छु म।
ओके ल ककनी पो आइपुग्यो हामी त अब यहाँनिर। यहाँ चाहिँ पिकनिक स्पोट नै स्पोट रहेछ, पछाडि आउनु हुँदैछ। हामीहरू अगाडि पनि जाँदैछ सबजना। ठ्याक्कै ककनी बस स्ट्यान्ड होला है दिदी, ककनीको बस स्ट्यान्ड रहेछ कि। हामी जाने चाहिँ कहाँ हो?
यता जाने, अघि आएको ठाउँ।
अहिले त कस्तो फ्रेस फ्रेस हेर्नु त यहाँ है। आहा भनेर के भन्नु,
बाख्री बेला भएको हो कि
कसरी हो दिदी?
किन महँगो त
हामी त स्ट्रबेरी मात्रै लाने, गिलास नलाने।
महँगो महँगै रहेछ। ककनी थाई मेमोरियल पार्कमा स्वागत छ हाम्रो सञ्जय दाईलाई। दिदी आइपुग्यौँ है बल्ल बल्ल।
मेमोरियल आइपुग्यो।
यो चाहिँ के रहेछ?
हरू भएको अरे, अनि यहाँ शहीद पार्क बनाएको अरे कि
ए ओके, थाई अन्तर्राष्ट्रिय विमान उडान नम्बर यतिको चाहिँ
कुन कुन देशको लेखा छ?
बिस्तारो हल्ला गर्नु, धेरै यसको नहल्ला, बिस्तारो बिस्तारो हल्ला गर्नुहुन्छ।
साइन ल्याङ्ग्वेजमा
1992मा आएर है।
त्यसको सम्झनामा बनाएको चाहिँ पार्क रहेछ यो ककनीको पार्क। यो यहाँनिर ए पिकनिकै पिकनिक रहेछ यतातिर आज त। ए हेलो कस्तो लाग्यो?
हेलो, रमाइलो लाग्यो, दामी लाग्यो।
ऊ त्यहाँ गीत बजिरहेछ होइन,
अलिअलि
गीत बजिरहेछ त्यहाँ, डान्स गरिरहेछ, यहाँ डान्स गर्न लागिरहेछ।
अनि हेर्न नाच्न मन लागिरहेको तर नबोल्नु भनेको क्या।
अनि यहाँ भएको एक्सिडेन्ट यहीँनिर।
यो चाहिँ यहाँ होइन, यहाँ होइन, यो पोइन्ट गरेको छ नि एरो, यो एरो छ नि, हो यहाँ डाइरेक्टली पोइन्ट गरेर छ जहाँ चाहिँ एक्सिडेन्ट भएको क्या।
अँ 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 ओ
सो एक्सिडेन्ट भएको ठाउँलाई यो पोइन्टले, एरोले यो डाइरेक्सन यो हो भनेर देखाएको। सो अब मान्छेहरू आउँछन् कतिजना यताबाट उनीहरूको रिलेटिभ्सको लागि यताबाट आउँछन्, हेर्छन्, अनि they remember them, अन्त फुल चढाउँछन्।
अँ
अझै पनि मान्छेहरू आइराख्नुहुन्छ। लास्ट टाइम हामी आउँदाखेरि पनि फुलहरू थियो अझै पनि। सो यो चाहिँ बेसिकली एरो जहाँ चाहिँ प्लेन क्र्यास भएको।
भाइ
यहाँ अलिअलि गरेर यत्रो भइसक्यो।
ल यसो गर न हौ, पटलक गरेर ल हाम्रो
भाउजू साग नानीहरूलाई देऊ न आलु।
पटलक, हामी पटलक खाइसक्यौँ है।
के रिस उठ्यो मेरो चाहिँ यत्रो बोटुका मात्रै देख्यो अरे।
आलु ल्याउनु।
हाइट ल हालिदिनु, हाइट प्लस पटलक, हाइट प्लस पटलक भइसक्यो हाम्रो। यहाँनिर यी लगाइदिनु हुँदैछ मलाई।
तिमीलाई आलु धेरै भयो भने ल।
आमा कस्तो धेरै भयो त भाइ, अहिले हिँड्नु सकिन्छ यत्रो खाएर।
दिदी उता तिमी कान्छी त साग खाने?
म आलु खाने।
कस्तो के को साग हो तिर्मला बहिनी? चम्सु पालुङ्गो हौ। लु दुईजनाले उता मारेर खानु त।
जानु कति आलु छ यहीँ, मैले राखिसकेँ मेरो लागि।
ऊ चाहिँ बाँड्दै ठिक्क छ।
मन्दिरा बहिनीले दिएकै साग
कविता मिठो छ?
केही पनि हुँदैन। त्यो हातले
कविता सबैको प्लेट ठिक्क ठिक्कको रहेछ कि, मेरो चाहिँ हेर न यत्रो भएर।
एकदम मिठो।
Oh my God. ल हामी पनि लन्च सक्यो, फोटोसुट भयो। अब चाहिँ
Thank you for beautiful vlog.
Thank you.
Tara बहिनी, स्विटी।
मेरो कपाल, यिनीहरू कपाल भुताल्ने बानी छ क्या दिदी।
सुन्तला चाहिँ एक्लै एक्लै खाएको के, म पनि खाने।
छ दिदी छ। ए त्यो ए
उसको गमलामा फलाएको।
हाम्रो कप्पन हाइटमा हजुरहरूलाई स्वागत छ होइन?
म आउँछु एक दिन, ल म आउँछु ल।
एकदम एकदम। हस् हस् दिदी।
है
हाम्रो कप्पन हाइटमा हजुरहरूलाई स्वागत छ।
मैले देखेको छु तिम्रो घरको एरिया, त्यो गेटभित्र हो।
धन्यवाद धन्यवाद धन्यवाद।
त्यो गेटकै घर हो दिदी मेरो चाहिँ।
गेटैको घर चाहिँ उसको
अनि त्यसपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दैछ अनि।
गर्दै हो। अनि
फोन नम्बर दिनु मलाई है।
हस् हस् दिदी हस्। अब गयौँ सबैजना। ल हिँड्नु हिँड्नु हिँड्नु, मुभ मुभ मुभ
म दिन्छु भन्दै थिएँ, ल एउटा एउटा दिइहाल्छु।
मुभ।
ए छ यहाँ?
मैले ल्याइराखेको थिएँ।
ल दिदी पाइहाल्नु भयो लु, अहिले भर्खरै कुरा गरेको अहिले पाउनु भयो है।
त्यही भने ल। Soulaki wow thank you, कस्तो
यस्तो छ दिदी, तर
एकदम अर्ग्यानिक हो नि त यो त।
मिठो। Wow thank you so much. घरमा फलेको गमलामा
अर्ग्यानिक अर्ग्यानिक भाइ एकदम हो नि।
गमलामा फलेको मैले भिडियो हालेको थिएँ नि।
अनि
हो
हो ल जाउँ।
अनि के
यस्तो अँध्यारो जङ्गलमा पनि गीत गाउँदै हिँडिरहेको छु मम्मी। राति पर्ने, राति परिसक्यो, रात पर्यो है, रात पर्यो,
अँध्यारो भयो,
रात पर्यो। हाम्रो दिदी अगाडि हिँड्नु हुँदैछ खन्चङ खन्चङ गर्दै।
गर्दै जापानबाट आएकोदेखिको एकचोटि हिँडेको छैन भन्न। आज म त
हिँड्न पर्छ कहिलेकाहीँ।
बाटो सजिलो भएर मात्रै हो त्यो
ओ पर आउनु हुँदैछ अरू।
सबैजना आउँदो हुँदैछ।
विष्णुद्वारदेखि निस्किएको बाटो जस्तै रहेछ है यो त, ट्याक्कै।
सेम सेमै रहेछ लगभग,
अँ
त्यही याद आइरहेछ।
बेलामा अनि पहाड मान्छे आउनु पाहुना आउनु होइन।
एकछिन है, अगाडि जान्छ है त म।
हस् हेर्छ मनैमा।
लु
कति तातो तपाईँको हात त? तातै हुने हिँड्दाखेरि तातो हुँदैन त, चिसो है, तातै हुन्छ मेरो त।
गाजलुते खै दिदी, ल दिदी, दिदी
हो त्यही हो त, हामी त्यही बाटो आएको त।
ए ठुला ठुला आँखा पिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केसा।
पछि आउनु
ठाउँ त के यस्तो ढुङ्गा फोडेर पहाड फोडेर बनाएर रहेछ भाइ। ए डर पो लाग्यो। धन्न अगाडि बसेन रहेछ नि।
अस्ति नै हामी उहाँ कहाँ गएर आउँदा रे कस्तो।
हामी चाहिँ ट्याक्सी कुरेको अवस्था है सुकेधारामा आएर है दिदी।
हो नि, ट्याक्सी कुरेको छ।
अरू गइसक्यो तिनजना, खालि ट्याक्सी पनि आएन।
ट्याक्सी भन्दै बसिराख्ने अब।
आएन।
चाहिँ अब
कहाँ गएछ त अघिको फेरि?
खै कहाँ गयो?